ए हिजो यो पानी सफा हुँदा त झन् कस्तो राम्रो देखिएको थियो। जे होस्, लुकिङ वाउ। स्विमिङ पुल होइन, माछा पोखरी है यो चाहिँ। हिजो कमेन्ट गरिरहनु भएको थियो। यस्तो छ। ल यहाँ एउटा पुल बन्ने तयारीमा। ल गुड मर्निङ, नमस्कार सम्पूर्ण मित्रहरूलाई। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. ल धरानमा घाम लागिरहेछ आज। हिजो र अस्तिको पानी पराइले अब पक्कै पनि धरानमा गर्मी सुरु भयो भन्ने सङ्केत हामी देखिरहेछौँ। यस्तो छ। आज बिहानै म तपाईँहरूलाई यस क्षेत्रको अपडेट दिनलाई आइपुगेको छु। के कस्ता कामहरू हुँदैछ त भन्ने कुरो जानकारी दिनको लागि। र पानी परेपछिको अवस्था अब पक्कै पनि यो बोट बिरुवाहरूको लागि चाहिँ एकदमै राम्रो। यहाँ त अम्बकहरू फलिसकेछ। यस्तो छ। मर्निङ है मर्निङ। यहाँ निर्माण टोलीहरू बिहानैदेखि यहाँ काम सुरु गरिसक्नु भएको छ। यतापट्टि खाजा नास्ता पाउँछ, तपाईँहरू आउनु सक्नुहुनेछ। धेरैले सोध्नुहुन्छ खाना चाहिँ पाउँछ कि पाउँदैन भनेर। खाना चाहिँ यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने अर्डर गर्नुभयो भने मात्रै पाउँछ है त यहाँनिर। ल यतापट्टि बगान बेलीहरू कस्तो मजाले फुलिरहेछ। अब यहाँ सजीवनहरू पनि देख्न सक्नुहुनेछ। यस्तो राम्रो संरचनाहरू बनिँदैछ यो श्रम संस्कृति पार्कको, यो ज्येष्ठ नागरिक पार्क है त। विशेष यहाँनिर चाहिँ प्रत्येक दिन जसो काम भइरहेको छ। कहिलेकाहीँ श्रमदान पनि हुने गर्दछ। यतापट्टि यसरी बनिँदैछ संरचनाहरू, निर्माण कार्य जारी छ। यतापट्टिको यो बेन्चहरू देखिरहनु भएको छ। चारधुरी घर। वेदर आज जस्ट आनन्दको छ। ल यता बेन्चहरू, हावा सरर चलिरहेछ। यस्तो छ। यतापट्टि चाहिँ पोखरी, यो स्विमिङ पुल हो कि माछा पोखरी हो भनेर हिजो कमेन्ट गरिरहनु भएको थियो। यो चाहिँ स्विमिङ गर्नु त पक्कै पनि मिलेन, यो चाहिँ माछा पोखरी है त। हेर्न सक्नुहुनेछ तपाईँहरू। यता काम हुँदैछ, एकदमै मजबुत तरिकाले काम गरिरहनु भएको छ। मुनि चाहिँ प्लास्टिक ओछ्याएर माथिबाट यो जाली लाएपछि चाहिँ यसलाई ढलाइ गर्दै हुनुहुन्छ। ल यतापट्टिको गमलाहरू देख्न सक्नुहुनेछ तपाईँहरू। हावा सरर चलिरहेछ। हामी चैतको आज 2 गतेमा छौँ। यस्तो छ यहाँको अवस्था, हेर्न सक्नुहुनेछ। प्रत्येक दिनको भिडियो सकेसम्म तपाईँहरूलाई सम्प्रेषण गर्ने कोसिस गरि नै रहेको छु भ्याएसम्म।
दुईटा छ, यो दुईटा चाहिँ लाग्छ होला, अझै 4 दिन लाग्छ माछा दुईटा।
हो।
बिस्तारै गर्नु पर्यो नि।
हजुर,
यहाँ तल त पानी परेर है, पानी भरेछ, कस्तो आनन्द मजाको देखियो त हौ।
पानी लाउनु पऱ्यो नि।
यो सबै भएपछि त झन् कस्तो राम्रो देखिने रहेछ।
राम्रो।
यस्तो छ। के हो भाइ?
यहाँ सिम बनेको कि
ए आहा, ल यस्तो पो हुने रहेछ त यहाँ। ल यता मेसिन चालु र यतापट्टि तिन धुरे घर। तर यो चाहिँ कस्तो देखियो नि, छाना चाहिँ देखिएन, सो नै अलिकति नदेखिएको जस्तो हामीले महसुस गरिरहेछौँ। यता यो आराम घरको पनि प्राइमर। ल अस्ति एक दिन पानी परेको फाइदा हेर्नु होला, पुरै हरियो बनेर आएछ, हेर्नु सक्नुहुनेछ पुरै। आहा, कस्तो राम्रो देखिया छ। सिसौहरूले पनि मजाले सास फेऱ्यो अब। ल म चाहिँ यतापट्टिको दृश्य देखाइरहेको छु। यो पानी पोखरी यस्तो राम्रो छ। पानी पोखरी भन्दा पनि माछा पोखरी भनौँ न। यहाँनिर चाहिँ माछा लाइँदैछ, हेर्नु सक्नुहुनेछ। आहा, ल यो पो हो त अनि तरिका। ल ए हिजो यो पानी सफा हुँदा त झन् कस्तो राम्रो देखिएको थियो। जे होस्, लुकिङ वाउ। स्विमिङ पुल होइन, माछा पोखरी है यो चाहिँ। हिजो कमेन्ट गरिरहनु भएको थियो। यस्तो छ। ल यहाँ एउटा पुल बन्ने तयारीमा, यतापट्टि हेर्नु होला पुरै हरियाली भइसकेको छ। यता यहाँ एउटा आराम घर।
यतापट्टि यस्तो छ अवस्था। फुल चौतारी यसको नाम चाहिँ विशेष। ए ल, अब चाहिँ लगभग यतापट्टि लाइन गयो। यो युरिक एसिडले खुट्टा बिग्रियो अरे क्या मेरो। आमामा, ल हेरौँ न त अब हाम्रो साथीहरू। सुनखरी यहाँनिर मामाहरूले रोप्नु भएको थियो, अस्ति मैले भिडियो पनि देखाएको थिएँ। अहिले चाहिँ फुलिसकेको छ है, यस्तो पहेँलो फुलिरहेछ। ल, यो पुरानो काम नलाग्ने रुखमा चाहिँ यसरी सुनखरी ढ्याप्पै लाउनु भएको छ। फुल्न सुरु भइसकेको अवस्था। यता बेन्चहरू राख्ने तयारी हुँदैछ, गर्दै हुनुहुन्छ यतापट्टि। ए पानी कस्तो मजाले खानु खानु ठ्याक्कै मन लाग्ने क्या, कलकलाउँदो पानी भनौँ न, पिउनको लागि एकदमै राम्रो। यो भित्ताबाट सिपेज भएर आएको फिल्टरको भन्दा पनि सफा पानी छ। यस्तो छ यहाँको अवस्था, जस्ट वाउ छ।
अरूले बोकिहाल्छ।
यस्तो छ। यो त
मेरो पहिला त्यस्तो भएको नि, सबै दुख्थ्यो नि यस्तो।
हो, यो उ गरेर खान्छ नि, सिमरिक भनेर खाने ढुङ्गा त होइन नि यो।
एक वर्ष सेउको मासु खाइनँ, गेडागुडी खाइनँ।
हो र मामा, सिमरिक भनेर खाने ढुङ्गा हो र यो?
अनि यो यसो उ गरौँ त, रातै आउँदैन।
भित्र
ए वाह, कति केजी जस्तो छ यो?
छ नि 5 केजी।
आमा, यो खालको ढुङ्गा चाहियो भने चाहिँ यहाँ आउनु होला है होइन, जेष्ठ नागरिक पार्कमा जताततै छ। यसलाई
पर नि कालो त्यो के अरे बिरेनुन जस्तो
पर होइन,
उता फुटाउनु लगाएको अब
त्यो पनि उयो हेभी हेभी ढुङ्गा थियो।
अनि यस्तो छ जेस नेपाल
यो त यत्रो भयो नि हेभी हुन्छ।
5 केजी
नाला।
बोकी हेर्नु न, शिव श्रेष्ठले त बोकिहाल्छ नि ठुल्दैले त।
हेभी छ
ल त
यो क्या सानो भयो भने हेभी छ, हेर न, खदिलो क्या छ,
अनि कति केजी छ? 5 केजी छ।
बेसी छ।
अनि
बेसी पनि होला, खदिलो छ क्या एकदम
त्यही त, तामा ढुङ्गा,
तामा ढुङ्गा।
तामालुङ भन्थ्यो। ल यतापट्टि अब रेलिङ बस्दैछ,
होइन, यहाँ अर्कै हुँदैछ क्या यहाँनिर,
जोगजाग कार्यक्रम हुँदैछ।
जोगजाग छ। लाइन छैन कि, लाइन छैन कि, त्यही भएर यहाँनिर यसो
के भयो फेरि आज बेलैमा दिन्छ कि क्या हो?
बेलैमा हिजो पनि एक घन्टा अगाडि चालु पाइप
हिजो पनि अस्ति
बाबाको फोटो राखिदिएको थुप्रै भयो अरे।
ए बा, कति हेर्नु त,
अहिले पानी पर्ला जस्तो भइसक्यो। ए यत्रो फलाम उचाल्ने मान्छेलाई ऐट भनेपछि त सकिगयो नि त।
अन्त बा
कति केजी छ?
अझै फुटाएको छ।
6 केजी।
हजुर, यो हेर ठुलो रहेछ, त्यो फुटाएको नि हिजो पग्यानले पनि फुटायो।
बाबाले घर लिएर छ।
ल म चाहिँ ठ्याक्कै यतापट्टिको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु। अहिले यहाँ काम स्टप भयो, लोड सेडिङ, लाइन गयो धरानमा। र यतापट्टि हेर्न सक्नुहुनेछ, जस्ट पानी पनि पर्ला कि जस्तो गरिरहेछ, आकाश अँध्यारो अँध्यारो भइसकेको छ। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कको विशेष गरी यहाँनिर निर्माण कार्य भइरहेको छ, विभिन्न संरचनाहरू बनिँदैछ, दाताहरूको सहयोग र भन्नुपर्दा यतापट्टि श्रमदान पनि भएको थियो। यता पोखरी बनिँदैछ, यसरी विभिन्न किसिमको संरचनाहरू बनिरहेको हामी देख्न सक्छौँ। विभिन्न दाताज्यूहरूको सहयोग रहेको छ। निर्माण कार्य जारी छ। निर्माण टोलीहरू यसरी बिहानैदेखि खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो पानी यता आएर छेकबार हो।
यो फुट्छ त नि। बाफ्रे, यहाँ त भित्र सुन पाउँछ होला हौ। यहाँ
ऊ बाङ्गो भयो छिन क्यामेराको पोजिसन बाङ्गो भयो कि
तामा ढुङ्गा
यो पादेनन ढुङ्गा अलिकति उयो समाउँछ तल समाउनु पछि
खानी। ल यस्तो छ, पुरै रातो छ। यो सानो छ इटो पनि कम्ती गरम हुँदैन।
उसले एक छेउतिर मात्रै ठोक्दैछ कि
ल दियो दियो। भरे उता सुनको डल्ला निस्केला नि साथी हो, हान्दा हान्दै फुटेर फाट्टै फुटेर
पर पर जाउँ है अहिले फेरि ढुङ्गेसँग
तपाईँको आइफोन पनि जाला नि।
जाने
है दामी चर्क्यो है पुरै
गयो भने यहाँभित्र सुन निस्किहाल्छ नि।
हामी मात्र लाने हो क्या, तपाईँ हालिहाल्नु।
तल अलि तल बाङ्गो ठोक्दैछ कि खै त यहाँ यहाँ तिमीहरूले कुरै बुझेन। यहाँ ठोक्दैछ कि यहाँ ठोक्न अलि यसरी समाउँछ।
तारा मिलेन भन्थे हो। ल
ए त्यो पनि अलिकति मात्रै चोर्छ।
चोइटे मात्रै हो
तल गइहाल्यो हो त्यहाँ त्यो त भेट्नु। अघि एकपल्ट त के भएर अड्क्यो त, फेरि अड्क्यो है।
अर्क्यो है।
अह अब चाहिँ अड्क्यो है।
अँ अर्को अर्को अब चाहिँ बल्ल भेट्यो।
यो त, मुनि त ठुलो छ जस्तो
ढकाली चेपेको छ कि यो ढुङ्गा?
छैन चेपेको छैन ग्यापमै छ।
छ,
ए उता गएछ नि त ऊ, त्यो भएर भयो।
चर्किरहेछ त्यहाँ।
भित्र गइ गयो झर्किँदै।
अब यहाँ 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 अनि त्यहाँ
यहाँ हानौँ मलाई चर्किरहेको है दामी है। ल है ल है ल है फुट्न आँट्यो है। अँ
खतरा मान्छे रहेछ। ल
अनि हामी सब
भित्र सुन त निस्केन नि।
लगिहाल्ने सेक्री गोजीमा कसैले नदेख्ने गरी।
ल
अब यहाँ हान्नु होला,
कति केजी छ भाइ त्यो?
यहाँ हान्नु है।
50 केजी छ?
होइन
छैन, यो अलिक हल्का खालको परेछ।
त्यो 200 तोला जति छ। यहाँ राख्नु त।
ठाउँमा खोज्दाखेरि नै बाङ्गो छ कि।
मिस्टर आरआर ल है ल ल यस्तो छ यहाँको अपडेट तपाईँहरूलाई दिइ नै रहेको छु। आज निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ, तल्लो साइडमा काम गरिरहनु भएको छ। यतापट्टिको यो दृश्य देखिरहनु भएको छ तपाईँहरू, साह्रै राम्रो बनिएको छ। अब पानी पर्न सुरु भएसँगै फेरि यहाँनिर यो पार्कमा हरियाली छाउनेछ र जताततै हरियाली फुलहरू फुल्न बाँकी रहेको फुल्नेछ भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा मागेँ। मेरो भिडियो जति सक्दो सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै नमस्कार, जय देश, जय धरान।